विद्यालय शिक्षा विधेयक छिटो पास गर्न दबाब दिने उद्देश्यले शिक्षकहरू आन्दोलनको मोर्चामा छन्। आज 24 दिन भइसक्यो, 24 दिनसम्म पनि सरकारले सुनिरहेको छैन, कानमा तेल हालेर बसिरहेको छ। बहिरो जस्तै गरेर चाहिँ सरकारले यो आन्दोलनलाई तुहाउने प्रयत्न गरिरहेको छ। शिक्षकका आवाजहरू सुनिएको छैन। शिक्षकहरू, गुरुहरू, तपाईँ हाम्रा सबैका गुरुहरू अहिले पनि त्यो चर्को गर्मीमा अलकत्रामा टाँसिएर आन्दोलनमा छन्। म एकपटक चाहिँ यो सरकारको ध्यानाकर्षण गराउन चाहन्छु, यो भविष्यका कर्णधार भाइबहिनीहरूको पढाइलाई, अध्ययनलाई अलपत्र पार्ने गरी, अन्यलग्रस्त हुने गरी यो आन्दोलनप्रति बेवास्ता गर्ने होइन, वार्ता गरेर, छलफल गरेर यो समस्याको छिटोभन्दा छिटो समाधान गर्नुपर्दछ। खास गरी अहिले चाहिँ सबभन्दा ठुलो मागको रूपमा अगाडि सारिएको यो माग नगरे पनि पुरा गर्नुपर्ने हो। विद्यालय शिक्षा विधेयक अहिले यहाँ चाहिँ छलफलमा छ, त्यो छिटोभन्दा छिटो पारित हुनु पर्यो। पारित पनि अग्रगामी एजेन्डासहित, अग्रगामी चाहिँ विषयवस्तुसहित गुणस्तरीय शिक्षा हामीले कसरी ग्यारेन्टी गर्न सक्छौँ, यसलाई विद्यार्थी मैत्री कसरी बनाउन सक्छौँ, कसरी हामीले शिक्षक मैत्री बनाउन सक्छौँ र अहिलेका हिजो सम्झौता भएका र अहिले चाहिँ सडकमा आन्दोलनमा माग गरिएका चाहिँ मुद्दाहरूलाई कसरी सम्बोधन गर्न सक्छौँ।